आइज ल ल ल ल। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसपीएस भ्लगमा। आशा गर्छु कि तपाईँहरू सबैजना सधैँ चाहिँ सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि यो ड्रोन सटको अहिले एकदम लहर छ होइन। अस्ति लुम्ती प्लस पौँती गरियो, एकदम धेरै माया गरिदिनु भएको थियो त्यो ड्रोन सटमा चाहिँ। अनि अहिले चाहिँ म यतातिर फेरि यो अब कतिजनाले कमेन्टहरूले त थाहा पाइरहनु भएको छ होला कि कति को कोले कमेन्ट गरेको छ ड्रोन सटको लागि भनेर। अनि अहिले चाहिँ म धमिनीतर्फ जाँदैछु है। अनि त्यो भाइको नाम चाहिँ रोशन पहाडी जस्तो लाग्यो मलाई, त्यस्तै त्यस्तै के थियो, म ठ्याक्कै बिर्सिहाल्छु क्या, फेरि त्यो कमेन्टमा चाहिँ देखिरहेको हुन्छ अनि बिर्सिहाल्छु। त्यो भाइको रिक्वेस्टलाई लिएर चाहिँ अहिले हामी धमिनीतर्फ जाँदैछौँ। अहिले हामी ठ्याक्क हाम्रो गाउँ मुनिको यो खोलातिर आइपुग्यौँ। अनि उकालो लाग्ने चाहिँ ऊ परबाट हो क्या। आज चाहिँ मैले हल्का छुट्टै तरिकाबाट फेरि क्यामेरा एङ्गल चेन्ज गरिदिएको क्या, पुरानै एङ्गलतिर आइदिएको। मेरो यो माइकमा भन्दा पनि के हो, यो गोप्रोहरूमा एकदमै समस्या आयो, ब्याट्री बिग्रेको भएर हो कि के हो, घरिघरि साउन्डै आइदिँदैन क्या। ल हेर्नु यहाँबाट है उकालो लाग्ने चाहिँ। यो बाटो चाहिँ खासमा केही हिँड्दैन, अब हामी मात्र हिँड्ने हो, बाइकहरू मात्र। उकालोहरू चाहिँ मरद छ है यहाँनिर, गाडीहरू त यार निस्किँदै निस्किँदैन क्या। एक गियर भन्दा खाँदैन यो बाटोमा मेरो बाइकले। अनि बिच बाटो पुग्ने बेलामै पुरै कुलेन सनन्न कराउन थालिहाल्छ क्या। यत्रो कति माथि जानुपर्छ क्या, यो बाटो यति घुमाउरो छ कि है। अब गाउँको पाखा भित्ताको बाटो त हो होइन, अब सिधै लानु पनि त मिल्दैन, घुमाएरै लानु पऱ्यो। यति घुमाउरो छ कि माथि एक गियरको एक गियरमा यत्रो बाटो हिँड्दाखेरि त यति साह्रो हिट हुन्छ नि बाइक त। यहाँबाट हल्का दुई गियर लाउने चेष्टा गरौँ है। यस्तो हुन्छ क्या, मेरो त तान्दै तान्दैन दुई गियरमा त। अब त्यस्तो बडाङ बुडुङ जबरजस्ती भ्याट्याट्याट्याटे पारेर हुन त हुन्छ कि, अब म त त्यसरी चलाउने बानी छैन क्या। बरु एक गियर नै खाओस्, स्मुथली तानोस् क्या होइन, त्यो राम्रो हुन्छ क्या। इन्जिनलाई साह्रो भार पारेर नि कामै छैन नि। अब 150 सिसीको इन्जिन त हो, अब 200, 220 सिसी 220हरू त्यस्तोहरूलाई चाहिँ आनन्दै हुन्छ होइन, ठुलो सिसी हुन्छ, केही मतलब हुँदैन। हाम्रो भनेको त 150को गाडी हो, धेरै गाडीभन्दा पनि बाइक भनौँ न होइन, गाडी गाडी भन्ने बानी बसिरहेको छ क्या अहिले है। कहाँबाट आयो मलाई त्यो बानी थाहै छैन भने, खालि गाडी भनिदिनु। ओहो सिसा फुटा रहेछ है। ल हेर्नु कस्तो छ बाटो, माथिबाट केही त आउँदैन नि यस्तो बाटोमा। ओइ यो बाइकहरूको ह्यान्डल छ नि, ह्यान्डलले एकै यति पुरै काटिँदैन क्या अरू बाइकको जस्तो, हल्का काट्ने बित्तिकै ठ्याक्क लक लागिहाल्छ क्या। अनि त्यो भएर कस्तो घुमाउनु चाहिँ घरिघरि अलिक गाह्रो हुन्छ। जे होस् हाम्रो गाउँ गाउँ भए पनि अहिले बाटो भयो होइन, अनि यो बत्तीहरू भयो, यस्तो दामी विकास चाहिँ राम्रै छ भनौँ न, यतिको ठिकै हो। अलिकति अझ गाउँमा ठिक ठिकै छ हाम्रोतिर चाहिँ भन्छु म है। अझै गाउँतिर भनेको राजनीति नछिरेको राम्रो जस्तो लाग्छ मलाई। राजनीति हुनुपर्छ, तर अलि राजनीतिभित्र पनि अलि बेग्लै खालको राजनीति छिरिरहेको छ क्या गाउँ गाउँमा। हाम्रो गाउँमा पनि हल्का त्यस्तो चाहिँ भएको थियो, तैपनि अहिलेसम्म चाहिँ ठिक छ। तर कति गाउँमा चाहिँ काटाकाट मारामार झगडाहरू होइन, धेरै कुराहरू हुन्छ नि त, त्यस्तोहरू देखिरहेको हुन्छ। यो हल्का हाम्रो गाउँमा नै यसपालि चाहिँ देखिरहेको थिएँ त्यस्तो, तर त्यस्तो नभइदिए हुन्थ्यो जस्तो, गाउँभित्र चाहिँ त्यस्तो नभइदिए हुन्थ्यो जस्तो लाग्छ क्या आफूलाई चाहिँ। मेरो बाइकको साउन्ड चाहिँ मरद भएको छ है अहिले। अब यो बाइक होइन जति तात्यो त्यति पटङटङ दिन्छ क्या। यस यिनीहरूको भनेको जति तातेपछि नै इन्जिनको साउन्डै सुन्दैन क्या, पुरै पछाडि पड्केको मात्र सुन्छ क्या। बजाजको गाडीहरूमा चाहिँ के समस्या हुन्छ भने तातेपछि मामफुली के को आवाज आउन थाल्छ क्या। मलाई त्यो मन पर्दैन बजाजको गाडीको। अरू कुरा चाहिँ ठिक छ होइन, यस्तो अफरोडहरू मजा आउँछ चलाउनुलाई, त्यही हो। अब पिचमा चाहिँ म मजा चाहिँ भन्दिनँ है, अब एनएसहरू चाहिँ मैले कुदाएर हिँडेको छैन पिचमा। मलाई पिचमा चाहिँ यिनीहरू दामी लाग्छ क्या कुदाउनु। एक त भाइब्रेसन कम हुन्छ है, स्मुथ हुन्छ इन्जिनको साउन्डहरू।
धमिनी गाउँ भनेको त यता हो नि। धमिनी गाउँ भनेको त यो होइन र?
त्यो चाहिँ के हो, केवलपुर है?
के
अच्छा ए अच्छा ल ल ल ल। कताबाट हो? यतैबाट होइन?
कहाँ केवलपुर पुग्ने?
धमिनी
धमिनी त अब यी धमिनीको स्कुल त उयो त।
छोडी हो बाटो, यताबाट चाहिँ जानुपर्ने हो।
ए यो होइन क्या रहेछ नि त म त यहाँ गाउँमै
धन्नै भुलेको म यार, मामफुली। मैले त्यसलाई केवलापुरलाई धमिने सोचिरहेको, धमिने यसलाई भन्दो रहेछ, मलाई त थाहा थिएन नि, साँच्ची हो। अनि त्यही त म त्यो भाइको फेरि त्यहाँनिर चाहिँ कसरी घर पऱ्यो जस्तो लाग्छ क्या। अब त्यहाँनिर त उनीहरूको त त्यहाँ नपर्नु पर्ने हो भन्छु म। यतातिर त होइन, यो टाइममा त सिधै ओपिएको हुँदो रहेछ क्या बाटोमा। आहा, आज त पढाइ भइरहेको हुन्छ नि है, होइन?
पढाइ भइरहेको हुन्छ के गर्छ।
अब त्यहाँ अलिकति साइडबाट हान्नुपर्छ होइन, स्कुलमा त के डिस्टर्ब हुन्छ नि त नि।
यतैबाट हानिरहेको।
ओ क्या दामी मन्दिर रहेछ, यतै ऊ पनि रहेछ है, यतैबाट। ल धमिनी गाउँ चाहिँ कुन हो त खै?
गाउँ यही हो क्या, धमिनी गाउँ।
ल फाइनली हामी टक्क यहाँ आइपुग्यौँ। यता मासतिर स्कुल छ अनि यहाँ मन्दिर रहेछ दामी। अब जे होस् मन्दिरकै साइडबाट गरौँ न होइन, राम्रो पनि देखिन्छ होला जस्तो लाग्यो कि, त्यही भएर यहीँनिर रोकिदिएको। ए पल्टिन्छ नि यार यसमा, हामीले हल्का ढुङ्गा राख्नुपर्ने हुन्छ है। मेरो यो स्ट्यान्ड बिग्रेको छ क्या गाइस, स्ट्यान्ड ल्याम्म यसरी सुत्दिन्छ क्या, अनि बाइक पल्टेर कतिचोटि। ल फाइनली हामी यो मन्दिरको साइडबाट उडाउने भनेर मैले अघि तपाईँहरूलाई भनेको पनि थिएँ होइन। अनि साइडमा च्यान्टे छ, च्यान्टेको पनि च्यानल रिकभर भइसक्यो होइन। उसले त्यही हो समथिङ 6 महिनाभन्दा बढी चाहिँ युज गर्नु पाएन च्यानल, त्यो बिर्सेर फोन बिग्रेको भएर। अनि त्यसलाई अर्को ठाउँ लगइन गर्नु पनि त्यो थाहा रहन्छ आइडी। अनि बल्ल बल्ल अस्ति चाहिँ रिकभर भएर अहिले च्यान्टेले पनि अहिले चाहिँ भर्खर भर्खर त्यो सर्ट भिडियोहरू गर्दैछ। अब यसको पनि भ्लगहरू आउँछ, हेर्नु होला है। च्यान्टे भ्लग सर्च गर्नु होला, सिधै भेटिहाल्छ युट्युबमा। मस्त मजाले भेट्ने बनाएको छ, सबजनाले उसलाई पनि माया देखाइदिनु होला। अहिले पनि मसँगै हिँडिरहेको छ ऊ, पहिला नि हिँडिरहेको हुन्थ्यो होइन। त्यही हो, अब हुने बिरुवाको चिलो पात भने जस्तै हुन्छ मसँग हिँड्यो भने चाहिँ भनेर गफ दिएको चाहिँ होइन हो है।
घर चाहिँ तपाईँहरूको त्यहीँ अगाडिको हो?
ऊ तल हो त।
ए अझ तल चाहिँ हो?
हजुर, यहाँ यता जाने रोड छ नि, त्यहीँनिर डोर प्रसाद पहाडी चिन्नु भएको छैन?
ए यो यता जाने।
बाबालाई स्कुल पढाउने डोर प्रसाद पहाडीको छोरो हो क्या, रोशन पहाडी भन्ने।
ए हाम्रो स्कुलको सरको छोरो चाहिँ हो?
हजुर, तपाईँको स्कुलको सर र म, तपाईँको स्कुलको सर र म बुढाबुढी हो।
त्यही त, त्यही भाइ जस्तो जस्तो त लागिरहेको थियो। ए अहिले चिनेँ मैले। ए भनेपछि तपाईँहरूको घर चाहिँ त्यो तल चाहिँ हो?
हजुर हजुर।
ठिक छ, हामी त्यहाँनिर एक सट हाल्नुपर्छ। खासमा मैले चाहिँ माथि होला भनेर माथि आएँ, मलाई थाहा छैन।
देखाउ नानी, ल हिँड ल।
ल होइन, पढ्नुपर्छ अब है।
ल।
यस्तै सिक्नुपर्छ, यस्तै बनाउनु। ल फाइनल्ली टक्क त्यो भाइको घर पनि निकाल्यो। अनि अब चाहिँ हामी ड्रोनहरू प्याकिङ स्याकिङ गर्ने अनि गइहाल्ने होइन। पसलमा फोन पनि आइसक्यो कि, ठ्याक्क आफू हिँड्ने बित्तिकै फोन आइहाल्छ। ल फाइनल्ली हामी चाहिँ यहाँबाट अब ओह्रालै झरिदिने हो है। न्युट्रलमा थामिन्छ होला,
खै मलाई थाहा छैन, थामिन्छ होला त।
न्युट्रलमा होइन, यहाँ अलिकति अप्ठ्यारो छ, त्यो कटेर चाहिँ न्युट्रलमा जाउँ न है। न्युट्रलमा फेरि कस्तो हुन्छ भन्दाखेरि होइन, अब गियरमा हिँड्यो भनेदेखि त जति बाङ्ग्राङ बुङ्ग्रुङ उफ्रेर गयो भने पनि ओह्रालोमा होइन, अब यो कच्ची रोड ओह्रालोमा त्यसरी गयो भने पनि गियरमा अलिकति कन्ट्रोल हुन्छ। न्युट्रलमा हिँड्दा चाहिँ कस्तो हुन्छ भने खाली हिँड्ने हो क्या ब्रेकको भरमा। अनि ब्रेकको भरमा हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ अब लान्ठाङ लिन्ठाङ हल्लिने उफ्रिने भयो, अप्ठ्यारो आयो ओह्रालो त्यस्तो आयो भने अब यो त आउनु सक्छ नि त, यो त कच्ची बाटो हो नि त। अनि त्यस्तो आयो भने चाहिँ अलिकति गाडीहरूलाई ठेक्नु कन्ट्रोल गर्नु गाह्रो हुन्छ क्या बाइकहरूलाई। त्यो भएर चाहिँ अनि गियरमा हिँड्ने गर्नुपर्छ। अनि अहिले हामी अलिक तल सजिलो बाटो भएपछि न्युट्रलमा जाने क्या। त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यति ओह्रालो झर्दाखेरि त्यही हो, अब 200-300 ml तेल खान्थ्यो भने बाइकले त्यो तेल चाहिँ सेभ हुन्छ भनेर मात्रै हो क्या न्युट्रलमा हिँड्ने चाहिँ। त्यही हो गाइजहरू, तपाईँहरू चाहिँ धेरै अब तेल बचाउ अभियान गरेर न्युट्रलमा हिँड्ने नगर्नु होला ओह्रालो है। मेन चाहिँ यही रहेछ, यही बाटोबाट हामी कन्फ्युज भएको थियो नि अघि, यही बाटोबाट गएको भए चाहिँ त्यो भाइको घरै आँगनमै पुग्ने रहेछ। त्यही हो भाइ है, तिम्रो आँगनबाट चाहिँ उडाउन पाएन, माथिबाट उडायो भने पनि तिम्रो घरको भ्यू चाहिँ एकदम बवाल लिइदिएँ है। तिमीलाई अब कस्तो लाग्यो कमेन्ट गर। अनि त्यही हो, हामी फर्किँदैछौँ। हजुर होइन, हामी त्यत्तिकै घुम्दै हिँडेको, तपाईँहरूको गाउँको भिडियो बनाएर आएको। अनि त्यही नै हो, अब भिडियोहरू यसरी मैले गर्दै गर्दैछु। लगभग लगभग म अन्तिम अन्तिम चरणतिर आइसकेँ। ड्रोन सट जो जतिजनाले माग्नु भएको थियो, अब मैले सम्झिरहेको भनेको चाहिँ एकजना दिम्लादीपकै भाइ होला, अब उसकै गाउँको लागि भनेर चाहिँ भनेको होला, दाइ दिम्लादीपको पनि एक सट चाहियो है भनेर कमेन्ट गरेको थियो। अब त्यो भाइको बाँकी छ, अनि त्यो पनि मिलाएर गरौँला कुनै दिन टाइम मिलाएर। यस्तै हो, टाइम निकालेर हिँड्नुपर्ने हुन्छ अहिलेको अवस्था भनेको, काम पनि गर्नुपर्छ होइन। अब भ्लगलाई मात्रै टाइम दिने भएको भए त मैले कति भ्लगहरू गरिसकेर पनि कति कति अब भ्युज पनि गइसक्थ्यो होला भ्लगमा। अहिले टाइमहरू नमिलेको कारण चाहिँ काम प्लस भ्लगमा टाइम खर्च गरिरहेको छु क्या मैले, अनि त्यो भएको भएर अलिकति टाइम पुगिरहेको छैन। आजको भ्लग चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है, अनि जो जतिजना पनि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye guys.